विभागीय टिम त्रिभुवन आर्मी क्लबले तेस्रो पटक प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। शुक्रबार आर्मीले फाइनलमा सुदूरपश्चिमलाई 5 विकेटले पराजित गर्दै तेस्रो पटक प्रधानमन्त्री कपको उपाधि जितेको हो। यसअघि आर्मीले सन् 2017 र सन् 2021को संस्करण जितेको थियो। उपाधिको निम्तो वीरगञ्जको नारायणी क्रिकेट मैदानमा भएको फाइनलमा आर्मीले सुदूरपश्चिमले प्रस्तुत गरेको 162 रनको लक्ष्य 34.3 ओभरमा पुरा गर्यो। आर्मीको जितमा अभिजित रहेका इमरान शेखले सर्वाधिक 46 रन बनाए। बसिर अहमदले 45 रन बनाए। यी दुईले 10.3 ओभरदेखि 32.1 ओभरसम्म 96 रनको अर्धशतकीय साझेदारी गर्दै टिमलाई जिततर्फ दौडाएका थिए। सुदूरपश्चिमका निम्ति हेमन्त धामीले 2 विकेट लिए। विकास आग्री, शेर मल्ल र अशोक धामीले समान 1 विकेट लिए। त्यससँगै पहिलो इनिङमा टस जितेर ब्याटिङ रोजेको सुदूरपश्चिमले आर्मी विरुद्ध 39.4 ओभरमा सबै विकेट गुमाएर 161 रनको योगफल खडा गरेको थियो। सुदूरपश्चिमले भने पहिलो फाइनलमा उपविजेतामा चित्त बुझाएको छ।